पेजेन्टको नाममा कतिपय पेजेन्टहरू बदनाम पनि भएका छन्, बदनाम गराइएको पनि छ, कतिपय आयोजकले पनि गरेका छन् कि ती आयोजकले गर्दा तपाईँहरू जस्ता आयोजक अथवा अरू राम्रा गर्ने आयोजकलाई पनि असर पर्छ नै डेफिनेटली होइन। महिलाहरूलाई कतिपयले महिलाहरूलाई मिसयुज गर्ने, मिसबिहेभ गर्ने, कतिपयले पैसा उठाइदिने, कतिपयले पैसा मागेर खाने, कतिपयले विजेता गराइदिन्छु भनेर लाखौँ उठाउने गर्छन् रे होइन। त्यस्ता कुराले तपाईँलाई कतिको असर पर्यो?
र एउटा सभ्य तरिकाले गरिदिनुहोस्। त्यसले गर्दाखेरि हामी जस्ता आयोजकलाई आगामी दिनहरूमा पनि धेरै जस्ता कामहरू गर्नलाई सहज हुन्छ र अरूलाई पनि सहज एउटा वातावरण सृजना हुन्छ।
मेरो दिपा छेत्री।
दिपा छेत्री मिसतर्फको विनर हुनुहुन्छ। विनर बन्नको लागि के चाहिँदो रहेछ? तपाईँ जितिसकेपछि मैले प्रश्न गर्न सुहाउँछ नि त होइन। ओके, फाइनली विनरहरू हामी पाइसकेका छौँ। अब Miss and Mrs Royal Global Nepal आज हामीले चारजना यहाँ हुनुहुन्छ, रनर अप र विनर। यहाँहरूलाई धेरै धेरै बधाई छ। सुरुमा विनरहरूबाट जाउँ होइन त। ओके, मिसबाट जाउँ। कस्तो लागिरहेको छ? पहिला यो मोमेन्ट भनिदिनुहोस् कि यत्रो दिनसम्म तपाईँहरूले दुःख गर्नुभएको थियो, अहिले विनर हुँदाखेरि
लाइक के बोल्ने के बोल्ने भइरहेको छ होइन, किनभने स्पिचलेस हुन त हामीले हार्डवर्क त गरेको छ नि त, तर पनि लाइक स्पिचलेस भइरहेछ अहिले केही बोल्नुभन्दा पनि। के भन्नु,
तपाईँ मिसतर्फको विनर हुनुहुन्छ होइन। हिजोसम्म लागेको थियो अथवा केही घन्टा अगाडिसम्म लागेको थियो तपाईँलाई कि म विनर हुन्छु? तपाईँलाई त्यो कन्फिडेन्ट कतिको थियो?
कन्फिडेन्ट त थियो, तर पनि अब हुन्छ नि सबै कुराहरू म मात्रै थिइनँ नि त, धेरैजना हुनुहुन्थ्यो, अनि त्यही मध्येमा अब हुन्छु कि भन्ने चाहिँ लागिरहेको थियो, तर पनि जितिसकेपछि त अर्कै फिल भइरहेछ क्या, लाइक हुन्छ नि हामी पनि गर्न सक्दो रहेछौँ भन्ने फिल भइरहेछ।
ओके, र मिसेसतर्फको विनर हुनुहुन्छ, तपाईँको पनि यही प्रश्न, तपाईँलाई पनि हिजोसम्म लागेको थियो कि थिएन होइन? कतिको ढुकढुकीपन थियो हिजोसम्म र आज अहिले कस्तो लागिरहेको छ?
हिजोसम्म कतै मनमा त डर थियो सर, आफूमा कन्फिडेन्ट त थियो, तर के होला स्टेजमा के होला भन्ने डर थियो। तर त्यो डरहरू सबै हामीले फालेर आज जितेका छौँ। एकदम खुसी छु, एकदम भन्ने वर्डमा पनि व्यक्त गर्ने एउटा वर्ड पनि छैन सर।
ओके, तपाईँ चाहिँ कति महिना कति दिनसम्म यसरी खटिनु भएछ? आजको दिन कति पुगेछ?
अलमोस्ट 1 मन्थ भयो होला, 19-20 डेज।
1 मन्थ।
हजुर।
ओके, तपाईँ चाहिँ मिसतर्फको रनर अप। ओके, पहिला चाहिँ नाम पनि भनिदिनुहोस् किनकि सबैलाई थाहा नहुन सक्छ। हजुरको नाम पहिला?
मेरो दिपा छेत्री।
दिपा छेत्री मिसतर्फको विनर हुनुहुन्छ। तपाईँको?
मेरो नाम चाहिँ सारिका बुढा, म कर्णाली प्रदेशको सुन्दर जिल्ला दैलेखबाट छु।
दैलेखबाट। ओके, र तपाईँको?
मेरो नाम मेरिता पोखरेल।
ओके, र तपाईँ रनर अप मिसतर्फको। अब रनर अप भनेको चाहिँ खासमा अब यति अलिक सजिलो भाषा बुझाउँदाखेरि सेकेन्ड भनौँ न, फर्स्ट र सेकेन्ड भन्ने हो भने यद्यपि विनर त चारजना विनर नै हो होइन, तर फर्स्ट र सेकेन्ड भन्ने हो भने त्यसरी बुझाउँ दर्शकलाई अलिक क्लियर पारेको। तपाईँलाई कस्तो लागिरहेको छ त? विनर टाइटलै लिन पाएको भए भन्ने त डेफिनेटली हुन्छ होला तपाईँलाई होइन, एक स्टेप।
लाइक फर्स्टचोटि जब ट्राई गर्दाखेरि त्यो अर्को टाइटल जब आउँछ नि, त्यो पनि अचिभ धेरै नै गरेको जस्तो फिल भइरहेको छ, cause it was so unexpected for me to win even this title, so I feel extremely privileged. मलाई यसमा पनि यही यो चाहिँ लाइक विनर मभन्दा पनि बेटर गर्ने कोही थियो नि त, अनि त्यो दिपा थियो। सो अभियसली मलाई यो टाइटलमा पनि I'm so happy for this.
तपाईँलाई लागेको थियो कि थिएन कि तपाईँको नाम अनाउन्स हुनुभन्दा 2-4 मिनट अगाडि मेरो एकछिन अनाउन्स हुने छैन किनकि मेरो टाइटलमा अनाउन्स हुनेछ भन्ने मनबाट थियो?
होइन, लाइक मेहनत त फुल गरेको हो, तर अरू पनि जस्ट लाइक उहाँले भन्नुभयो, पोटेन्सियल सबमा थियो होइन। सो को को नै हुन्छ, कुन टाइटल कसले नै पाउँछ र मैले नि यो रनर अपको टाइटल पाउँछु भन्ने पनि कुनै सर्टेनिटी नै थिएन के। I thought अरू पनि डिजर्भिङ हुनुहुन्थ्यो, उहाँहरूले नि पाउन सक्नुहुन्छ या फिर मैले पनि पाउन सक्छु, त्यस्तै स्योरिटी चाहिँ थिएन मनमा पनि।
र मिसेसतर्फको रनर अप हुनुहुन्छ, हजुरको नाम?
मेरो नाम सृजना राई, म काभ्रे स्थित धुलीखेलमा बसोबास गर्छु।
ओके, तपाईँलाई सुरुमा त यही प्रश्न गर्छु होइन, लागेको थियो कि थिएन सबै साथीहरूलाई पछि बनाउँदै तपाईँ फाइनलिस्ट अथवा भनौँ यहाँसम्म आएर विनर हुनुभयो रनर अपतर्फ, कस्तो लागिरहेको छ अहिले र लागेको थियो तपाईँलाई यहाँसम्म आउँछु?
अब आफूले गर्न सकेको कुरा त गरिराखेको थियौँ, अब त्यो हुन्छ कि हुन्न चाहिँ त्यो चाहिँ कन्फर्म थिएन सर।
थिएन।
हजुर।
ओके, जस्ट मेहनत गर्नुभयो यहाँसम्म आउनुभयो होइन। दिपाजी, जस्तो जित्नको लागि के चाहिँदो रहेछ? जित्नको लागि विनर बन्नको लागि के चाहिँदो रहेछ? तपाईँ जितिसकेपछि मैले प्रश्न गर्न सुहाउँछ नि त होइन, के चाहिँदो रहेछ जित्नको लागि?
जस्ट धैर्यता भन्छ नि, जुन चिज चाहिँ अब हामीले वेट गर्छौँ नि त्यो चिज चाहिँ हामीलाई एचिभ गर्छौँ भन्ने नै त्यही लाग्छ मलाई चाहिँ। मेरो धैर्यता नै आज लाइक हुन्छ नि म विनिङको टाइटल हो जस्तो लाग्छ, किन मैले यसको लागि धेरै वेट गरिरहेको थिएँ नि त, अनि I think त्यही।
र जस्तो यो जित्नको, कुनै पनि पेजेन्ट जित्नको लागि समयदेखि हरेक कुरा छुट्याउनु पर्ने हुन्छ होइन। अब अर्को पर्सनल कुरा हेर्नुपर्छ, तपाईँहरू कुनै जब गर्नुहुन्छ कि नै होइन, स्टुडेन्ट होला कोही होइन, त म्यानेजमेन्टको कुरामा तपाईँ चाहिँ के गर्नुहुन्छ?
म चाहिँ खासमा झापादेखि बिलङ गर्छु, उतै बस्दै गरिरहेको थिएँ। अनि लाइक यो प्रेजेन्स सुनेपछि चाहिँ, यो पेजेन्ट सुनेपछि चाहिँ म यहाँनिर आएर लाइक केही गरेको छुइनँ, जस्ट यसमै मात्र फोकस थिएँ। अनि लाइक I think मैले जति फोकस गरेको थिएँ त्यो विनिङ गर्दाखेरि पनि मलाई लाइक हुन्छ नि म डिजर्भ गर्थेँ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ।
योभन्दा अगाडि कुनै पनि पेजेन्टमा भाग लिनु भएको थिएन?
थिएन, फर्स्ट हो हजुर।
ओके, तपाईँ चाहिँ के गर्नुहुन्थ्यो?
म स्टुडेन्ट हो हजुर।
स्टुडेन्ट हो, कति पढ्नुहुन्छ?
हजुर, म ब्याचलर फर्स्ट इयर।
ए ओके, योभन्दा अगाडि त्यस्तो खालको पेजेन्टको अनुभव
यो मेरो लाइक फर्स्ट टाइमै हो अनि मलाई यस्तो आइडिया पनि थिएन, but I saw the form अनलाइनमा अनि यसै I thought of going into it, तर I'm privileged to get this अहिले चाहिँ।
कसैले भनेर देखेर होइन कि अनलाइनबाट देखेर?
होइन, मैले आफै हजुर।
ओके, र तपाईँ त विवाहित महिलालाई अझ गाह्रो छ यदि अविवाहितको तुलनामा होइन। घर त छँदैछ, माइती र घर दुवैतर्फ केन्द्रित हुनुपर्छ, त्यसमाथि अनेक कुराहरू हुन्छ, जब अथवा अरू केही गर्नुहुन्थ्यो कि
हजुर सर, मेरो आफ्नै एउटा सानो कन्सल्टिङ फर्म छ, म कन्सल्टिङ फर्म ओन गर्छु। सो कन्सल्टिङ फर्म।
भनेपछि त्यतातिर मिलाएर तपाईँ आउनुभयो। घर चाहिँ कहाँ भन्नुभयो?
मेरो घर चाहिँ म जन्मिएको स्थान चाहिँ दैलेख, अहिले म बिहे भएर चाहिँ यता गोकर्णमा बसोबास गर्दैछु सर।
र यो पेजेन्टमा आउनुको लागि परिवारको सपोर्ट कस्तो रह्यो त? किनकि म्याक्सिमम् अहिले त नेपालमा अझै पनि भनौँ न, अझै मिसभन्दा मिसेसहरूलाई अझ गाह्रो, परिवारलाई फकाएर आउनको लागि, पर्मिसन लिएर आउनको लागि कति गाह्रो भयो?
म यस्तो भन्छु सर, मेरो जस्तो परिवार, मेरो जस्तो समाज हाम्रो देशमा सबैजना चेलीहरूले पाओस् जस्तो लाग्छ क्या सर। मेरो परिवार यति सपोर्ट, मलाई यति सपोर्ट गर्नुभयो। एउटा मोमेन्टमा त मैले होइन म सक्दिनँ, म गर्दिनँ जस्तो भएको थियो होइन। अनि मेरो श्रीमानले होइन तिमी जाऊ, तिमी आफूले आफूलाई प्रुभ गर, एकचोटि चान्स लिऊ भनेर भन्नुभएको थियो। मेरो जस्तो परिवार, मेरो जस्तो सपोर्टिभ बाउआमा, मेरो जस्तो सपोर्टिभ सासू ससुरा, मेरो जस्तो सपोर्टिभ सबैजना हुनुहुन्छ अहिले, सबै चेलीले पाओस् जस्तो लाग्छ क्या सर मलाई।
भनेको तपाईँको श्रीमानदेखि सासू ससुरा सबैले ल जाऊ भनेर खुसी भएर आउनुभयो।
एकदम मेरो आमाले, मेरो सासू आमाले, मेरो सानो एउटा बच्चा पनि छ, उहाँलाई तिमी जाऊ, तिमी बच्चाको ध्यान नगर, तिमी आफ्नो उसमा फोकस गर भनेर त्यसरी पठाउनु भएको छ।
कति भयो बिहे भएको चाहिँ?
मेरो बिहे भएको 13 वर्ष भयो सर, मेरो 5 वर्षको छोरा छ।
ओके, जे होस् यो समयमा पनि परिवारलाई यसरी सपोर्ट गर्नु भनेको ठुलो कुरा हो होइन। कतिपयलाई त परिवारले सपोर्ट नहुँदै नहुँदै पनि आउनुहुन्छ, तर पनि भित्र मनमा त हुन्छ नि त सपोर्ट भएन भनेर। त्यस कारणले तपाईँले त्यो कन्फिडेन्ट भयो होला होइन, परिवारको सपोर्ट भएर पनि आज तपाईँ उनीहरू बन्न सफल हुनुभयो।
एक्ज्याक्टली सर, हाम्रो समाजमा के छ भन्दाखेरि चाहिँ, जस्तो मैले पनि फेस गरेको कुरा हो क्या सर यो, म ब्युटी पेजेन्टमा जान्छु या केही जान्छु भनेर मैले समाजमा भन्न नि एउटा डर थियो क्या मलाई, मान्छेले कसरी लान्छन्, कसरी गर्छन्, ब्युटी पेजेन्टलाई त मान्छेले राम्रो नजरले हेर्दैन नि सर। सो त्यही भएर मलाई होइन आउनु थियो, यो राम्रो, यसमा राम्री सुन्दरीको प्रतियोगिता मात्र होइन यो, यसमा धेरै कुरा हुन्छ भनेर प्रुभ गर्नु थियो। सो मैले प्रुभ गरेँ जस्तो लाग्छ।
आज चाहिँ विनर हुने बित्तिकै सबैभन्दा सुरुमा कसलाई को आयो म तपाईँको मनमा दिमागमा?
मेरो छोरा आयो सर।
5 वर्षको छोरा होइन त?
हजुर हजुर,
छोराले बुझ्ने त त्यति नहुनु होला अहिले होइन, पछि हेर्नु होला, के भन्न चाहनुहुन्छ यो मोमेन्टमा?
मेरो छोराले भोलि पर्सि बिहे गर्यो भने जसरी मेरो परिवार, मेरो समाजले साथ दिएको थियो नि, उसै गरी तिमीले घरमा ल्याएको चेलीलाई उसै गरी साथ दिनु भनेर भन्न चाहन्छु।
र छोराभन्दा पछाडि परिवारको अन्य सदस्यमा कसलाई बढी तपाईँ सम्झिनुभयो?
मेरो बुढा, मेरो बाउआमा, मलाई जन्म दिने बाउआमा, मैले सबैलाई सम्झन्छु।
ओके, ल उहाँले पक्कै हेर्नु भएको छ। र तपाईँको चाहिँ परिवारमा सपोर्ट कस्तो रह्यो?
मेरो परिवारको एकदमै सपोर्टिभ छ। मेरो बुवा, सासुआमा, बहिनीहरू सबैजना सपोर्टिभ हुनुहुन्छ। उहाँहरू यहाँ पनि आउनुभएको छ, योभन्दा पहिले पनि आउनुभएको थियो अनि अहिले पनि आउनुभएको छ। एकदमै सपोर्टिभ हुनुहुन्छ।
तपाईँको पनि सपोर्ट भएर तपाईँ यहाँसम्म आउनुभयो डेफिनेटली होइन। विवाह भएको चाहिँ कति वर्ष?
मेरो विवाह भएको 6 वर्ष भयो सर। हजुर।
एनिवे, तपाईँहरू विवाहित भए पनि अविवाहित भए पनि होइन, आफ्नो मनको कन्फिडेन्ट बढाउने हो र केही गरेर देखाउँ भन्ने हो। यद्यपि यहाँबाट जित्ने बित्तिकै त संसारै जित्ने त होइन, यसपछि तपाईँहरूले आफूले आफूलाई परिवर्तन गर्ने हो। केही हदसम्म तपाईँहरू भिडभाडमा बोल्न जान्नुहुन्थेन होला, त्यसले तपाईँहरूलाई कन्फिडेन्ट बढायो होला, धेरै कुराहरू होला। अब एक दुई प्रश्न मात्रै गर्छु ल, यहाँबाट जाउँ कि तपाईँ अब के चाहिँ गर्न चाहनुहुन्छ? विनर त बन्नुभयो, तपाईँ एक एकवटा केही लक्ष्य त होला नि तपाईँहरूको।
अब विनर भइसकेपछि मैले के गर्न चाहन्छु भने म काठमाडौँ आउनुपर्ने थिएन नि त खासमा यसको लागि भनेर होइन, किन म आएँ त किन आएँ भन्दाखेरि वहाँनिर यस्तो प्रोग्राम्सहरू हुँदैन नि त। अनि त्यही रिजनले चाहिँ म यहाँ आएर अब वहाँ गएर पनि नानीहरूलाई यो कुराहरूमा यो हो भनेर, जस ब्युटी पेजेन्ट भनेको यो हो, हामीले यसमा यस्तो गऱ्यो भने हाम्रो फ्युचरहरू पनि हुनसक्छ होइन, हुन्छ नि त। अब सबैजनाको कोही मोडलिङ फिल्डहरूमा जान खोज्नुहुन्छ अनि उहाँहरूलाई हामी पनि सपोर्ट गर्छौँ हजुरहरूलाई भन्ने, त्यही भएर चाहिँ म यहाँ आएर लाइक म मेरो झापामा गएर पनि म केही गर्न सक्छु भन्ने भएर चाहिँ यहाँनिर आएको छु म।
आफ्नो आफ्नो जसको लक्ष्य छ त्यो चाहिँ पुरा गर्नुहोस् होइन, आफ्नो आफ्नो मनमा लक्ष्य त होला। मैले भनिहालेँ पेजेन्टहरू त धेरै हुन्छन्, पेजेन्ट जित्नेहरू पनि धेरै हुन्छन्, तर गर्नेहरू राम्रो काम गर्नेहरू एकदम कम हुन्छन्। चाहे ठुला पेजेन्टहरू होस्, मिस नेपालहरू किन नहोस्, चाहे अरू होस् होइन, जितेपछि के गर्नुभयो भन्ने चाहिँ फरक हुन्छ। हस्, thank you so much समयको लागि र तपाईँहरूलाई भोलि पर्सि विभिन्न ठाउँमा राम्रो काम गरेको देख्न पाइयोस् र हामीले इन्टरभ्यू गर्न पाइयोस् यसै गरी। Thank you. अब अर्गनाइजर हुनुहुन्छ, विनरको कुरा त सुनिहाल्यौँ होइन, कस्तो आयोजकलाई कतिको प्रेसर हुँदो रहेछ, यहाँबाट जानु मन लाग्यो मलाई मनोजी। आयोजकको प्रेसरको कुराबाट जाउँ न, आज तपाईँ कतिको हलुका हुनुभएको छ?
अहिले चाहिँ बल्ल अलिकति हलुका फिल भइरहेछ। अब यो पनि तपाईँको 2-3 महिनाको एउटा मेहनत हो। 2-3 महिनाको मेहनत पश्चात आज हामीले ग्रान्ड फाइनल सम्पन्न गरेका छौँ। त्यस अलिकति चाहिँ हलुका फिल भइरहेछ, रिलिफ फिल भइरहेछ। बल्ल आज फाइनल सक्यो, कार्यक्रमहरू सक्यो। अब भोलिदेखि अब हाम्रो विनिङ पर्सनालिटीहरूको विभिन्न किसिमको टुर, इन्टरभ्यू होइन, विभिन्न किसिमको यात्राहरू छ। त्यो यात्रामा अब भोलिदेखि यथावत हामी कन्टिन्यू गर्नेछौँ।
ओके, जो चाहिँ टाइटलबाट जानु मन लाग्यो मलाई, Miss and Mrs Global Royal Nepal 2025, यो नाम कसरी राखेर तपाईँले यो पेजेन्टलाई सुरु गर्नुभयो? यद्यपि यो त हामीले बुझेका छौँ, तपाईँको बाहिरको फ्रेन्चाइजै हो सायद होइन, अलिक क्लियर बनाइदिनुहोस् नसुनेकाहरूलाई।
यो खासमा मैले नाम बनाएको पनि होइन, यो चाहिँ हामीले मुम्बई र मलेसियाबाट फ्रेन्चाइज उहाँसँग एउटा अथोरिटी लिएर अनि हामी नेपालमा गर्छौँ नि त तपाईँको यहाँको फ्रेन्चाइज, अनि नेपाललाई पनि अब रिप्रेजेन्ट अन्तर्राष्ट्रिय स्तरमा गराउनुपर्छ भन्ने तरिकाले हामीले एउटा मिटिङ बसेको थियौँ। त्यहीँबाट फ्रेन्चाइज लिएर आइसकेपछि हामीले नेपालमा यथावत कन्टिन्यू जारी गरेको यो कार्यक्रम।
ओके, भनेको मलेसियाको फ्रेन्चाइज हो, तपाईँले यो वर्षबाट गर्नुभएको हो?
या सिजन फर्स्ट हो।
तपाईँको यहाँको चाहिँ फर्स्ट हो, 2025बाट गर्नुभयो र यसको विनर चाहिँ दुईवटा हुन्छ, मिसतर्फको र मिसेसतर्फको होइन? अब मलेसिया गएर प्रतिनिधित्व गरेछ,
विनर चाहिँ हाम्रो मलेसिया गएर प्रतिनिधित्व गर्नुहुन्छ भने हाम्रो रनर अप चाहिँ तपाईँको मुम्बई गएर प्रतिनिधित्व गर्नुहुन्छ। अब हाम्रो अहिले भर्खरै लाइक इभेन्ट त आज सकिया हो, अब यसको पनि विभिन्न किसिमको प्रोसेसहरू छ। अब आजको भोलि नै त हुँदैन, केही सर्टन टाइम हुन्छ, केही बाउन्ड्री हुन्छ, एग्रिमेन्ट हुन्छ, त्यसपछि हामी आफ्नो यात्रा कन्टिन्यू गर्नेछौँ।
त्यो भनेको रनर अप पनि जान्छन्, विनर मात्र होइन।
या रनर अप चाहिँ हाम्रो मुम्बई जानुहुन्छ
मुम्बईमा गएर प्रतिनिधित्व गर्नुहुन्छ र मलेसियामा चाहिँ विनर जानुहुन्छ। जस्तो कति देशका भिन्डर छन् त्यहाँनिर तपाईँले थाहा पाउनु भएको छ?
यो इभेन्टमा। यो मलेसिया गएपछि तपाईँको मैले चाहिँ अहिलेसम्म थाहा पाएअनुसार सार्क कन्ट्रीबाट नै सबैजना आबद्ध हुनुहुन्छ, सार्कबाटै हुनुहुन्छ।
उता मलेसिया गएपछि सार्कबाट। ओके, शुभकामना तपाईँलाई, कमसेकम तपाईँले गर्दा उहाँहरू मलेसिया पुग्नुहुन्छ, नेपाललाई प्रतिनिधित्व गर्नुहुन्छ होइन। अब तपाईँलाई केही प्रश्न अरू पनि गरौँ, आयोजक भइसकेपछि पेजेन्टको नाममा कतिपय पेजेन्टहरू बदनाम पनि भएका छन्, बदनाम गराइएको पनि छ, कतिपय आयोजकले पनि गरेका छन् कि ती आयोजकले गर्दा तपाईँहरू जस्ता आयोजक अथवा अरू राम्रा गर्ने आयोजकलाई पनि असर पर्छ नै डेफिनेटली होइन, कता कता एउटै क्याटेगोरीमा राखिदिन्छ कि। भन्न खोजेको पेजेन्ट, विशेष गरी पेजेन्टमा महिलाहरूलाई, कतिपयले महिलाहरूलाई मिसयुज गर्ने, मिसबिहेभ गर्ने, कतिपयले पैसा उठाइदिने, कतिपयले पैसा मागेर खाने, कतिपयले विजेता गराइदिन्छु भनेर लाखौँ उठाउने गर्छन् रे होइन। त्यस्ता कुराले तपाईँलाई कतिको असर पर्यो अर्का कुरामा र कतिपय तपाईँलाई कतिले भने कि भनेन, र कतिपय कन्टेस्टेन्टले भन्यो होला नि त हामी पैसा दिन्छौँ विजेता बनाइदेऊ भन्नेहरू पनि त हुनसक्छन्, त्यस्तो आयो।
एकदम राम्रो प्रश्न हजुरले गर्नुभयो मलाई। तपाईँलाई थाहा नै छ है, अहिले यस्तो पेजेन्टहरूमा लाइक यस्तो घटनाहरू यथावत भइरहेछ। मलाई चाहिँ यो लाइक तपाईँको प्रश्नमा के भन्न मन लाग्यो भन्दाखेरि यो पेजेन्ट क्षेत्रमा र यो मिडिया क्षेत्रमा यथावत कन्टिन्यू गर्ने, लाइक म ब्याक टु ब्याक काम गर्छु, इभेन्ट गर्छु भन्ने मान्छेहरू एकदम कमै हुनुहुन्छ है। सो आउनुहुन्छ, एउटा इभेन्ट गर्नुहुन्छ, हराउनुहुन्छ, फेरि आउनुहुन्छ, एउटा इभेन्ट गर्नुहुन्छ, हराउनुहुन्छ। त्यो यथावत कन्टिन्यू नभएको कारणले हामी जस्तो अर्गनाइजरले गाह्रो भइरहेछ क्या काम गर्न। मान्छेहरूले हतपति ट्रस्ट गरिदिनुहुन्न है, त्यो कन्टिन्यू गर्न गाह्रो भइरहेछ। सो मैले चाहिँ के भन्न चाहन्छु यहाँबाट भन्दाखेरि, इफ तपाईँहरू यो फिल्डमा लाएर केही गर्न खोज्दै हुनुहुन्छ वा इभेन्ट नै कन्टिन्यू गर्न खोज्दै हुनुहुन्छ भने गरिराख्नुहोस्।
एउटा गरेर अर्काको स्पेस चाहिँ नरोकिदिनुहोस् र एउटा सभ्य तरिकाले गरिदिनुहोस्। त्यसले गर्दाखेरि हामी जस्ता आयोजकलाई आगामी दिनहरूमा पनि धेरै जस्ता कामहरू गर्नलाई सहज हुन्छ र अरूलाई पनि सहज एउटा वातावरण सृजना हुन्छ। त्यो चाहिँ
र तपाईँले यो पनि भनिदिनुहोस् कि कन्फिडेन्ट भएर मनलाई आफूले आफूलाई सम्झेर भगवान्लाई सम्झेर यो भनिदिनुहोस् कि तपाईँले कुनै पनि पेजेन्ट गर्दाखेरि कसैबाट पनि पैसा उठाएको छैन, तपाईँले पेजेन्ट गर्दा कसैबाट पनि पैसा उठाएको छैन र अरूले अफर गरे पनि मैले लिएको छैन भनेर निर्धक्क भन्न सक्नुहुन्छ।
होइन, पैसा त उठाइन्छ, हाम्रो ट्रेनिङ फी हुन्छ, अनि त्यो त उठाउनै पर्छ नि।
त्यो फी बाहेकका कुरा
त्यो फी बाहेक त अब हाम्रो के नि उठाउने र, उठाएपछि त बाहिर आइहालिन्छ होइन, त्यो उठाउने कुरा पनि
कतिपयले सुनेको चाहिँ हामी कुनै पनि पेजेन्टमा पेजेन्ट अनुसारका 10 लाख 20 लाख 30 लाखका डिल हुन्छन् भन्छन् नि, यस्ता कुरामा।
होइन। हुन्छन्, मैले पनि सुनेको छु, तर हाम्रो कम्पनीमा हाम्रा पेजेन्टमा अहिलेसम्म यस्तो भएको छैन।
अब त्यही अहिले पनि मैले भने एक दुईवटा पेजेन्टलाई लिएर गर्दाखेरि मान्छेले हेर्ने नजर के हुन्छ नि सबैले फरक हुन्छ, यो त यस्तै हो भन्छन्। यद्यपि तपाईँले राम्रो गरिरहनु भएको छ, राम्रो गर्दै जानुहोस्। त्यो त अब कन्टेस्टेन्टले पनि बिस्तारै के हुन्छ भने जब तपाईँले राम्रो गर्नुभएको छ भने त्यो राम्रै हुने हो प्रचार। जब तपाईँले भित्रभित्र नराम्रो गरिदिनु भयो अथवा कसैले पनि नराम्रो गर्यो भने त डेफिनेटली बाहिर बजारमा नराम्रो गइहाल्छ, किनकि यसमा सयौँ इन्भल्भ भइरहेका हुन्छन् होइन। एनिवे तपाईँलाई यो फर्स्ट सिजनै यति राम्रो गर्नुभएको छ, त्यो पनि यो फ्रेन्चाइज छ, अझ राम्रो गरेको देख्न पायौँ भोलिको दिनमा। तपाईँ त अन्य पेजेन्ट पनि सायद गर्दै हुनुहुन्छ र आफ्नो काम पनि तपाईँ इन्भल्भ विभिन्न ठाउँमा हुनुहुन्छ। धन्यवाद तपाईँलाई। र अन्त्यमा केही छ भने जस्तो कतिपय कन्टेस्टेन्टलाई भन्नु बाँकी होला, कतिपय विज्ञापनदाताहरूलाई भन्न बाँकी होला, यहीँबाट केही भन्न चाहनुहुन्छ?
ठिक छ, आज हाम्रो यो मिस एण्ड मिसेस रोयल ग्लोबल क्विनमा जतिजना इन्भल्भ भएर हामीलाई सपोर्ट गरिदिनु भयो, एउटा हौसला प्रदान गरिदिनु भयो, एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र हामी छिट्टै नै है एउटा अर्को पेजेन्ट लिएर पनि अब आउनेवाला छौँ। त्यसको लागि तपाईँहरू सबैजना शाह स्टुडियो एन्ड कम्पनीको पेजमा अपडेट बसिदिनु होला र छिट्टै नै रनवे, then after अर्को पेजेन्ट अनि हाम्रो रियालिटी सो पनि आउनेवाला छ। अनि हजुरहरूलाई पनि एकदम धेरै हृदयदेखि नै thank you भन्न चाहन्छु। तपाईँहरू पनि यसो राम्रो यहाँ आएर हाम्रो मिडिया कभरेजहरू पनि गरिदिनु भयो, पब्लिसिटी गरिदिनु भयो, thank you.
हस्, thank you so much.